दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 13औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग पर्यावरण वैज्ञानिक, जलवायुविद तथा मध्यपश्चिम विश्वविद्यालय विज्ञान तथा प्रविधि संकायका डिन डाक्टर सुदीप ठकुरी हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
हस्, धन्यवाद आदर्शी।
आराम हुनुहुन्छ?
हजुर, सब ठिक छ।
दैनन्दिन दिनचर्या कसरी बितिरहेको छ?
अब यहाँ युनिभर्सिटीमा भएको हिसाबले युनिभर्सिटीको दैनिक क्रियाकलापहरू गर्ने, अब विद्यार्थीहरू यहाँको अब हाम्रो फ्याकल्टीहरू उहाँसँग इन्ट्रेक्सन गर्ने यही प्रक्रियामा चाहिँ गइरहेको छ र विशेष गरी अब शैक्षिक गतिविधिमै संलग्न छु।
यदि डाक्टर सुदीप ठकुरीले आफ्नो परिचय आफै दिनु पर्यो भनेपछि कसरी दिनुहुन्छ?
रिसर्चरको रूपमा चाहिँ दिन्छु, मैले परिचय गराउन चाहन्छु। किन भन्दाखेरि विगत दशकहरूमा नै भन्छु म, विगत 2 दशकदेखि कन्टिन्युस रूपमा चाहिँ यो अनुसन्धान क्षेत्रमा चाहिँ काम गरिरहेको छु। त्यसमा पनि विशेष गरी यो उच्च हिमाली क्षेत्र जहाँको चाहिँ हिमनदी, हिमताल लगायत अब त्यसलाई चाहिँ हाम्रो अहिलेको बदलिँदो परिस्थितिमा कसरी चाहिँ होइन चेन्ज भइरहेको छ त्यो कुराहरू त्यसमा चाहिँ हेरिरहेको छु। र अहिले विगत केही वर्षमा फेरि यो हाम्रो विभिन्न क्षेत्रहरू जसबाट चाहिँ हरितगृह ग्यास, जलवायु परिवर्तनको लागि कारक ग्यासहरू, हरितगृह ग्यास भन्छौँ, त्यसको इमिसनको अवस्था के छ र त्यसमा केही हाम्रो गतिविधिहरूबाट चाहिँ कति चाहिँ उत्सर्जनहरू भइरहेछ त्यो अनुसन्धान कार्यहरूमा चाहिँ लागिरहेको छु। र त्यसको साथसाथै अब विश्वविद्यालयमा होइन एज अ एसोसिएट प्रोफेसरको रूपमा रहेको छु र अहिले मध्यपश्चिम विश्वविद्यालयमा as a science and technology र इन्जिनियरिङको डिनको रूपमा चाहिँ कार्यरत छु।
यदि सामान्यभन्दा सामान्य व्यक्तिले जलवायु परिवर्तन भनेको के हो भनेर बुझ्न चाह्यो भनेपछि हजुरले कसरी बुझाउनुहुन्छ, के हो जलवायु परिवर्तन भनेको?
वास्तवमा भन्यो भने जलवायु परिवर्तनलाई त्यति गाह्रो चाहिँ छैन, तर अलिकति यो शब्दलाई प्रयोग गर्ने तरिकामा अलिक फरक भइरहेको हो कि भन्ने चाहिँ मैले बुझेको छु। खास भनेर सामान्य रूपमा भन्नुपर्दाखेरि पहिला त जलवायु परिवर्तन भन्नुभन्दा पनि पहिला जलवायु भनेको के हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। जलवायु भन्दा साथ हामीले चाहिँ एउटा सामान्य एउटा कुनै क्षेत्र अथवा कुनै होइन ठाउँको चाहिँ यो लामो समयको अवस्थालाई भन्छौँ। र यो जलवायु भन्दा साथ यो हामीले देखिने कुरा होइन, यो चाहिँ यो तथ्याङ्क हो एउटा। वास्तवमा भन्यो भने जस्तो उदाहरणको लागि भनौँ होइन, 30 वर्ष 40 वर्षको लामो समयमा एउटा औसत अवस्था के छ होइन कुनै पनि ठाउँको होइन, त्यसलाई चाहिँ हामीले खास भन्यो भने जलवायु भन्छौँ। र त्यो सामान्यतया एउटा क्षेत्रको जलवायु होइन सामान्यतया एउटै रहने हुन्छ। तर विगत अब यो हुने भन्छौँ शताब्दीमै होइन, यसमा चाहिँ अलिकति यो जलवायुमा चाहिँ परिवर्तन आएको भन्छौँ। भनेको मतलब यो 30-40 वर्षमा हुनुपर्ने औसत अवस्थामा चाहिँ परिवर्तन आइरहेछ भन्ने कुराहरू देखिन्छ होइन। त्यसलाई चाहिँ हामीले जलवायु परिवर्तन भनेर भन्छौँ होइन। र वास्तवमा भन्यो भने यो अलिकति हामीले जियोलोजिकल टाइमको कुरा गर्ने हो भने होइन, हाम्रो पृथ्वीको उत्पत्तिदेखि लिएर मानव होइन को उत्पत्तिहरू त्यो समयसम्म र अहिलेसम्मको अवस्था हेर्ने हो भने सामान्यतया जलवायु परिवर्तन भइरहेको देखिन्छ। तर अहिले अलिकति पछिल्लो समयमा स्पेसली यो पछिल्लो शताब्दीमा भन्छौँ होइन, यसमा चाहिँ यो इतिहासमै नभएको होइन त्यो तीव्र गतिमा चाहिँ होइन यो जलवायु परिवर्तन भएको हुनाले यो चाहिँ अलिकति बढी अहिले हाल चाहिँ अब इस्युको रूपमा चाहिँ उठेको छ।
के कारणले गर्दा भइरहेको छ? विकसित देशहरूमा कार्बन उत्सर्जनको प्रयोगले गर्दा चाहिँ धेरैभन्दा धेरै भइरहेको छ, तर नेपाल त्योबाट अलिकति कम छ, विकसित देशहरूको तुलनामा अझै कम छ भन्ने छ। खासमा मुख्यतया के के कारणले गर्दा यो जलवायु परिवर्तन तीव्र रूपमा भइरहेको छ?
यो पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अब जस्तो 1750 पछि चाहिँ औद्योगिकरण होइन, विश्वमा औद्योगिकरण सुरु भयो। औद्योगिकरण सुरु हुँदासाथ त्यहाँ चाहिँ कोइला लगायत यो हाम्रो फोसिल फ्युल भन्छ होइन, फोसिल फ्युलको अच्युत होइन मात्रामा चाहिँ प्रयोग हुन थाल्यो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कार्बन डाइअक्साइडको होइन त्यो ग्यास चाहिँ अब यो हरितगृह ग्यास मान्छौँ हामीले, अनि त्यो ग्यासको मात्रा चाहिँ हाम्रो वायुमण्डलमा चाहिँ बढ्दै गयो होइन। र त्यसले चाहिँ अहिलेकै कुरा गर्नुहुन्छ भने हाम्रो होइन 1750 भन्दा पहिलाको र अहिलेको तुलना गर्दा झन्डै डबल चाहिँ भइसकेको अवस्था देखिन्छ होइन। अहिले 425 भन्दा बढी चाहिँ ppm भन्छौँ, पार्ट्स पर मिलियन होइन, त्यसमा चाहिँ बढिसकेको छ। भनेपछि यस्तो खालको चाहिँ ग्यासको उत्सर्जनले गर्दाखेरि चाहिँ पछिल्लो समयमा भइरहेको देखिन्छ। मुख्यतया मानवको यो मानव सृजित कारण हो यो होइन, मानवले नै यो हरितगृह ग्यासको उत्सर्जनमा बढाएको हुनाले चाहिँ भन्ने चाहिँ यो अहिलेसम्मको वैज्ञानिक तथ्यहरूबाट त्यो देखिन्छ। र अझ भन्ने हो भने यो 1950 पछि त्यो दर चाहिँ एकदमै तीव्र रूपमा चाहिँ बढेको छ। र अहिले हामीले अब वैज्ञानिक तथ्यहरू हेरौँ होइन, त्यहाँ पनि एकदमै स्पष्टसँग चाहिँ पहिलाको भन्दा अहिले चाहिँ एकदमै ऱ्यापिड रूपमा चाहिँ बढेको देखिन्छ। र त्यही कारण त्यसैले नै गर्दाखेरि चाहिँ हाम्रो अब अहिलेको विभिन्न पारिस्थितिक प्रणालीहरू होइन, जसलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि इकोसिस्टम भन्छौँ, इकोसिस्टममा चाहिँ जस्तो अब त्यहाँ जल क्षेत्र, त्यसपछि कृषि क्षेत्र लगायत यो हरेक क्षेत्रमा चाहिँ प्रभाव परिरहेको हो कि भन्ने हिसाबले चाहिँ हामीले अध्ययन अनुसन्धानहरू भइरहेका छन्।
मान्छेको क्रियाकलापहरूले भन्ने भयो, मान्छे कस्तो खालको क्रियाकलापले खासमा त्यो हरितगृह ग्यासलाई बढाइरहेको छ?
विशेष अब हुन त हामीले धेरै सेक्टर, यसमा धेरै सेक्टरहरू छन्। जस्तो एउटा चाहिँ ऊर्जाको प्रयोग होइन, जस्तो ऊर्जाको प्रयोग हामीले एउटा चाहिँ यातायात कोइला लगायत अब पेट्रोलियमहरू भन्छौँ होइन, पेट्रोलियम ग्यासहरू हुन्छ, त्यसमा पनि पेट्रोलियम भेहिकल्स स्पेसली अब हाम्रो यातायात क्षेत्रमा होइन, यो ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ भन्छौँ होइन, त्यहाँ चाहिँ अब जस्तो कुनै पनि गाडीहरू होइन फोसिल फ्युलबाट चलिरहेका छन् होइन, भनेपछि त्यो क्षेत्रबाट चाहिँ उत्सर्जन हुन्छ।
कोइलाहरू, पेट्रोलियम, भेहिकल्सहरू भए।
त्यस्तै गरेर जस्तो हामीले घरमा सामान्यतया दाउरा बालिरहेका हुन्छौँ होइन, त्यहाँबाट पनि कार्बन डाइअक्साइड उत्सर्जन भइरहेको अवस्था हुन्छ होइन। त्यस्तै गरेर हामीले अब जस्तो इन्डस्ट्रिजहरूमा उत्पादनहरू, हाम्रो उत्पादनहरू गर्ने बेलामा पनि त्यहाँ चाहिँ हामीले विभिन्न किसिमको ऊर्जाहरू चाहिँ प्रयोग गर्छौँ। स्पेसली अब जस्तो फोसिल फ्युल भन्छौँ, त्यो फोसिल फ्युलहरूलाई युज गर्दा हामी त्यसबाट चाहिँ बढी हरितगृह ग्यास उत्सर्जन हुन्छ। र त्यसबाहेक पनि अब जस्तो अब हाम्रो प्राकृतिक रूपमा पनि कतिपय चाहिँ हुन चाहिँ हुन्छ होइन, तर त्यो चाहिँ अब मानवीय कारणले उत्सर्जन हुनेभन्दा कम चाहिँ भएको भनेर देखिन सकिन्छ होइन। जस्तो हामीले जस्तो खेतपातीमा जस्तो धान खेती गर्छौँ होइन, धान खेती गर्छौँ भने पनि त्यहाँ चाहिँ मिथेन ग्यास त्यहाँ चाहिँ उत्सर्जन हुने गर्छ होइन। जस्तो अब हरितगृह ग्यासहरू भन्नाले सामान्यतया मुख्य प्रमुख अघि मैले भने कार्बन डाइअक्साइड होइन, कार्बन डाइअक्साइड चाहिँ प्रमुख ग्यासको रूपमा लिइन्छ। त्यसबाहेक पनि अब जस्तो मिथेन भयो, नाइट्रस अक्साइडहरू भयो होइन, कार्बन मोनोअक्साइड छ होइन, अनि CFCS भन्छौँ हामीले होइन, लगायत विभिन्न ग्यासहरू चाहिँ हरितगृह ग्यासको रूपमा चाहिँ रहेका छन् होइन।
यसको निदान अथवा नियन्त्रणको उपाय के छ त? अब कसरी चाहिँ हामी कम गर्न सक्छौँ होला यसको प्रयोगलाई?
अब मुख्यतया चाहिँ हाम्रो गतिविधि नै होइन हामी चेन्ज गर्नुपर्छ भन्छौँ। हाम्रो क्रियाकलाप जस्तो अघि पनि भने हामीले एउटा चाहिँ भनेको ऊर्जाको प्रयोग गर्ने बेलामा चाहिँ यो निस्किरहेको हुन्छ होइन, हरितगृह ग्यास आएको हुन्छ। अर्को भनेको चाहिँ हामीले इन्डस्ट्रिजहरूबाट आएको हुन्छ। त्यस्तै गरेर अब यो हाम्रो वन क्षेत्र होइन, कृषि क्षेत्रबाट पनि हरितगृह ग्यास उत्पादन भइरहेको हुन्छ। त्यस्तै गरेर अब हामीले गरेको सामान्य जस्तो अब यो फोहोर मैला हुन्छ नि उत्सर्जन, त्यसबाट पनि हरितगृह ग्यासहरू उत्पादन भइरहेको हुन्छ। भनेपछि हामीले एउटा मात्र सेक्टरमा लागेर त्यो होइन हरितगृह ग्यासलाई चाहिँ रोक्न सकिन्छ भन्ने होइन। यसमा हामीले चाहिँ अब समग्र हाम्रो क्षेत्रहरू के के छन् त्यो सबै पहिचान गरेर, जस्तो अब केही समय अगाडि चाहिँ हामीले नेपालको राष्ट्रिय स्तरको चाहिँ हरितगृह ग्यासको उत्सर्जन के कस्तो अवस्थामा छ त्यो हामीले चाहिँ अनुमान गरेका थियौँ। त्यसमा एस्टिमेट गरेर कति चाहिँ नेपालबाट उत्सर्जन हुँदो रहेछ भन्ने त्यो गरेका थियौँ होइन। त्यसमा असङ्ख्य एक्टिभिटिजहरू छन् क्या हाम्रो मानवीय कारणहरू, र त्यसमा पनि अब विशेष गरी जस्तो अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ हाम्रो यो पशुपालन होइन, पशुपालनबाट चाहिँ सबैभन्दा बढी हरितगृह ग्यास यो मिथेन त्यो चाहिँ उत्सर्जन भइरहेको देखिन्छ होइन।
ए
अनि त्यसपछि आएर अब मैले भने अब जस्तो यातायात क्षेत्रबाट पनि उत्सर्जन भइरहेछ। जस्तो हामीले हाम्रो देशमै पनि हेर्नुहुन्छ भने हाम्रो इँटा भट्टाहरू छन्, त्यसबाट पनि एउटा प्रमुख स्रोतको रूपमा छ।
इँटा भट्टाहरू।
सिमेन्टहरू हाम्रो होइन फ्याक्ट्रीहरू छन्, त्यहाँ अब मुख्य प्रयोग हुने भनेको होइन कोइला नै हो, कोइला होइन। अब त्यहाँ धेरै हिट चाहिन्छ होइन, त्यसको लागि कोइलाको अर्को विकल्प नै आएको छैन भनेपछि त्यो भयो होइन। त्यस्तै गरेर अब हाम्रो यो खेतीपातीमा पनि धान खेतदेखि लिएर होइन यो विभिन्न एक्टिभिटिजहरूबाट चाहिँ उत्सर्जन भइरहेको छ। भनेपछि अब यही यो सबै सेक्टरलाई चाहिँ हामीले कसरी सकेसम्म हरितगृह ग्यास कम हुने गरी होइन हाम्रो क्रियाकलाप हुनुपर्छ, त्यो भयो भने मात्र घटाउन सकिन्छ।
तर अब हामीले फेरि अन्तर्राष्ट्रिय स्तरको लेभलबाट हेर्ने हो भने नेपालले हरितगृह ग्यास थोरै मात्र उत्सर्जन भइरहेको छ होइन, नेपालको।
नेपालको उसमा।
जस्तो अहिले संसारको हरितगृह ग्यासको उत्सर्जन र नेपालको हेर्ने हो भने हामीले उत्सर्जन गरेको भनेको 0.06% मात्र छ। त्यो भनेको एकदमै नगण्य हो होइन। किन भन्दाखेरि हामी नेपालमा अझै पनि हाम्रो कृषि क्षेत्रदेखि लिएर होइन हरेक क्षेत्र जस्तो इन्डस्ट्रिज पनि एकदमै कम छ होइन, फोहोर मैलाको उत्सर्जन पनि हामी मुख्य मुख्य सहरहरूमा बाहेक होइन सामान्य एकदमै कम छ। भनेपछि हाम्रो उत्सर्जन चाहिँ एकदमै नगण्य छ होइन। त्यस कारणले अब यो कुराहरूलाई ध्यान दिएर हामीले चाहिँ योजनाहरू बनाउने बेलामा त्यो गर्नुपर्छ जस्तो लाग्छ आगामी दिन।
आगामी दिनहरूमा जस्तो इलेक्ट्रिक भेहिकल्सहरूको प्रयोगको कुराहरू छ होइन।
हजुर।
अनि जस्तो हजुरले वीरेन्द्रनगर नगरपालिकाको बिच सडकमा बिचै बजारमा त्यो बस पार्क र नयाँ बस पार्कको बिचैमा धुवाको मुस्लो जस्तो त्यो उडिरहेको त्यो देख्नुहुन्छ कि नै, त्यो अब्जर्भ गर्नु भएको छ कि नै? त्यसले चाहिँ हाम्रो आकाशमा, वीरेन्द्रनगरको आकाशमा कतिको प्रभाव पार्छ?
हामीले दुई तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब हरितगृह ग्यासको कन्सेप्टबाट जलवायु परिवर्तनको हिसाबले भयो, अर्को भनेको चाहिँ वायु प्रदूषणको हिसाबले हेर्नुपर्ने हुन्छ।
ओके।
अब त्यसमा मैले पनि देखिरहेको हो, जलवायु परिवर्तन एउटा भयो होइन, अर्को भनेको चाहिँ वायु प्रदूषण मात्र होइन, वायु प्रदूषणको कुरा हुन्छ।
अब जलबाट वायुमा आयो हो। ओके।
भनेपछि जस्तो अब कतिपय हरितगृह ग्यासले चाहिँ जलवायु परिवर्तनमा योगदान दिने भयो, हरितगृह ग्यास बाहेकका जस्तो भनौँ न हामीले सानसाना कणहरू हुन्छ, धुलाका कणहरू हुन सक्छन् होइन, त्यहाँ चाहिँ कार्बन मोनोक्साइड भन्छौँ होइन, तिनीहरू हुन्छन् होइन, अनि त्यहाँ विभिन्न अरू विभिन्न किसिमको ग्यासहरू हुनसक्छ, त्यसले चाहिँ हाम्रो वायु प्रदूषणमा चाहिँ असर पार्ने हुन्छ। र त्यसले चाहिँ अब जस्तो हामीलाई खास भन्यो भने हामी अब होइन प्रत्येक दिन होइन प्रत्येक पल चाहिँ हामीले अब सास फेर्नुपर्ने हुन्छ।
श्वास फेरिरहेछौँ।
भनेपछि त्यसले हाम्रो प्रत्यक्ष असर भनेको हाम्रो हेल्थमा हुन्छ। त्यस कारणले अब त्यस्तो खालको उत्सर्जनहरू वास्तवमा अब हुन त अब त्यहाँ धेरै जसो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यसो हेर्दाखेरि त्यहाँ वाटर भ्यापर होइन पानीको बाष्पीकरण मात्रबाट पनि देखिनु हुनसक्छ, तर त्यसलाई अलिकति डिटेलमा एनालाइसिस गरेर कस्तो खालको ग्यासहरू अथवा पार्टिकलहरू चाहिँ त्यहाँ उत्सर्जन भइरहेको छ त्यो हेरेर चाहिँ भन्न सकिन्छ। तर अब त्यसरी इन्डस्ट्रिजहरूबाट स्पेसली होइन उद्योगहरूबाट चाहिँ उत्सर्जन भइरहेको चाहिँ देखिन्छ। र अब हाम्रो त्यसलाई कन्ट्रोल गर्नको लागि भनेर अब नेपाल सरकारको पनि आफ्नो स्ट्यान्डर्ड मापदण्डहरू छन्, कति चाहिँ होइन लेभलको भयो भने चाहिँ त्यो उत्सर्जन गर्न दिने, कति भएन भने चाहिँ त्यसलाई रोक्ने भन्ने कुराहरू, र यदि बढी छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि कन्ट्रोल मेकानिजमहरू राखेर चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ अब त्यसलाई सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके। हाम्रै वरिपरि क्लाइमेट चेन्जको कारणले गर्दा, जलवायु परिवर्तनको कारणले गर्दा देखिएको परिवर्तन र संसारमा पनि देखिएका ठुल्ठुलो परिवर्तन र समस्याहरू चाहिँ के छन्, के हुन् ठ्याक्कै नोटिस गर्दा वा भन्दा चाहिँ यिन चाहिँ अहिले ल तत्काल देखिएका समस्याहरू हुन् भन्दा?
निश्चय पनि अब जस्तो जलवायु परिवर्तन भइरहेछ भन्ने कुरामा त अब कसैलाई होइन दुई मत छैन होइन। एक हिसाबले अघि मैले पनि भनेँ कि एउटा त होइन हाम्रो इतिहासदेखि नै होइन लामो समयको यो कालखण्डदेखि नै पनि भइराखेको र पछिल्लो समयमा चाहिँ मानव कारणले गर्दाखेरि भइरहेछ भन्ने कुरा भयो। अब यो भइराखेको यो पछिल्लो समयकोले चाहिँ हाम्रो विभिन्न सेक्टरहरू होइन विभिन्न क्षेत्रहरूमा चाहिँ असरहरू देखिएको चाहिँ हामीसँग प्रमाणहरू छन् होइन। जस्तो अब उदाहरणको लागि भन्यो भने जलस्रोतमा होइन, जलस्रोतमै पनि जस्तो अब मैले गरेकै अध्ययन अनुसार पनि हेर्ने हो भने जस्तो उच्च हिमाली क्षेत्र जसलाई चाहिँ हामीले एउटा जलवायु परिवर्तनको सूचकको रूपमा चाहिँ लिन सक्छौँ होइन, जहाँ चाहिँ मानवीय गतिविधि कम छन्, तर त्यहाँनिर चाहिँ के हो त प्रत्यक्ष प्रभाव के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ यो जलवायु परिवर्तनको हुनसक्छ होइन, जहाँ चाहिँ होइन मानव छैन, मान्छेको बसोबास कम छ भनेपछि त त्यहाँको मेन चेन्जेसहरू के कारणले भन्दाखेरि जलवायु परिवर्तनले भन्न सकिन्छ। भनेपछि यसरी हेर्दाखेरि जस्तो अब हिमालकै कुरा होइन अथवा संसारको विभिन्न ठाउँको माउन्टेनको कुराहरू गर्ने हो भने स्पष्ट रूपमा चाहिँ हामीले अब हिमनदी होइन त्यहाँ चाहिँ हिमतालको कुराहरू यसमा चाहिँ परिवर्तन आएको स्पष्ट देख्न सक्छौँ। जस्तो नेपाल हिमालयकै कुरा गर्ने हो भने झन्डै 15% हिमनदीको क्षेत्रफल चाहिँ विगत होइन 5 दशकमा चाहिँ घटिसकेको अवस्था देखिन्छ। र अब हिमनदी चाहिँ अनि त्यस्तै गरेर अब हिउँ पर्ने होइन त्यो अवस्थामा पनि अलिकति परिवर्तन भएको चाहिँ देख्न सकिन्छ। अब स्पष्ट रूपमा हाम्रो नेपाल हिमालयमा चाहिँ कस्तो अवस्था छ भन्ने कुराहरू त भन्न सक्ने अवस्था त छैन, तर हामीले हिमालयलाई पनि होइन पूर्व पश्चिम र बिचको गरेर छुट्याएर हेर्ने हो भने होइन त्यहाँ चाहिँ अब अलिकति स्पष्ट रूपमा चाहिँ देख्न सकिन्छ। बिचको हिमालयमा कुरा गर्ने हो भने त्यहाँ चाहिँ हिउँ पर्ने अवस्थामा चाहिँ परिवर्तन भएको अथवा घटेको होइन अथवा त्यसको हिउँ चाहिँ कम परिरहेको हो कि भन्ने अवस्था चाहिँ देखिन्छ होइन। तर अलिकति यो पूर्व र पश्चिमतिरको हिमालतिर हेर्ने हो भने चाहिँ त्यहाँ अलिकति केही मात्रामा बढेको पनि देखिन्छ होइन। भनेपछि समग्रमा हेर्दाखेरि परिणाममा चाहिँ स्पष्ट देखिँदैन होइन, तर पनि यसले स्पष्ट इन्डिकेट के गर्छ भन्दाखेरि हाम्रो हिमालमा होइन त्यहाँ चाहिँ परिवर्तनहरू भइरहेको छ र त्यसले गर्दाखेरि तलको हाम्रो नदीनालाहरू जुन चाहिँ होइन प्रत्यक्ष रूपमा हिमनदी होइन हिमतालहरूसँग चाहिँ जोडिएका छन् तिनीहरूमा चाहिँ असर पर्ने हुन्छ। र यो अवस्था चाहिँ अझ नेपाल हिमालयमा भन्दा पनि यो पश्चिममा होइन अफगानिस्तान पाकिस्तान क्षेत्रमा चाहिँ जहाँको खोलाहरू चाहिँ प्रत्यक्ष होइन 50-60% चाहिँ त्यो नदीमा पानी आउँछ नि त्यो सबै माथि हिमनदी र हिउँ पग्लेर आउने हुन्छ। भनेपछि त्यो क्षेत्रमा चाहिँ यो सुक्खायाममा चाहिँ बढी प्रभाव पार्ने हुन्छ, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ कृषि क्षेत्रमा पर्ने हो होइन, त्यस्तो खालको छ। त्यस्तै गरेर अब केही अध्ययनहरूले चाहिँ जस्तो हाम्रो जैविक विविधता बायोडाइभर्सिटी भन्छौँ होइन, बायोडाइभर्सिटीमा पनि अब विभिन्न प्रजातिका होइन वनस्पति जीवहरूमा चाहिँ त्यसको वासस्थानमा चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुराहरू चाहिँ इन्डिकेट भइरहेछ होइन। त्यस्तै गरेर अब कृषि क्षेत्रमा हेर्ने हो भने हाम्रो अब यो बालीहरूको उत्पादनको क्षेत्रहरू होइन त्यो फरक फरक हुँदै गइरहेछ होइन, त्यो कुराहरू चाहिँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। जस्तो अब नेपालमै हेर्ने हो भने अब तरकारी खेती आजकल होइन 4000-4500 मिटरसम्म चाहिँ तरकारी खेतीहरू काउली होइन त्यो गोबी भन्छ होइन त्यो फल्न थालिसकेको छ, गाजर फलिरहेको छ होइन। भनेपछि पहिला पहिला त्यो त्यस्तो खालको एक्टिभिटिजहरू चाहिँ देखिराखेको थिएन। चाहिँ यस्तो खालको चाहिँ छन् धेरै धेरै हाम्रो एक्टिभिटिजहरूले यस्तो खालको परिवर्तनहरू चाहिँ भइरहेको छ भन्ने देखिन्छ, देख्न सकिन्छ।
आफ्नै वरिपरि र विश्वभरि देख्न सकिन्छ। अलिकति क्युरियस प्रश्न, यदि कुनै व्यक्ति सगरमाथा आरोहण गर्न कोसिस गरिरहेको छ भनेपछि अब यो जलवायु परिवर्तनले गर्दा उसलाई कुनै फरक पर्छ कि नै पहिलाको कम्पेरिजनमा?
होइन, एकदमै निश्चय पनि पर्छ, निश्चय नै पर्छ।
कस्तो खालको फरक पर्न सक्छ?
किन भन्दाखेरि जस्तो त्यो क्षेत्र भनेको चाहिँ बढी हिमनदी होइन बरफहरू भएको क्षेत्र हो होइन। अनि प्रायः जसो चाहिँ अब बरफमा चढेर चाहिँ होइन र जमेको हिउँमा चढेर चाहिँ होइन क्लाइम्बिङ गर्ने हुन्छ त्यहाँ होइन। भनेपछि अब यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ एउटा त्यसको असर भनेको चाहिँ पर्माफ्रस्ट भन्छौँ हामीले होइन। भनेको मतलब त्यो 5000 मिटर माथि हेर्नुहुन्छ भने जमिनको सतह चाहिँ पर्मानेन्टली फ्रोजन होइन, वर्षभरि जमेर बस्ने त्यो त्यस्तो खालको हुन्छ। झन् अझ माथि जाने हो भने होइन त्यो चाहिँ पर्मानेन्टली होइन एकदमै फ्रोजन एरिया हो त्यो। भनेपछि अब त्यहाँ के हुन्छ भन्दाखेरि अब जलवायु परिवर्तन भन्दा तापक्रम वृद्धि भइदिन्छ। तापक्रम वृद्धिले गर्दाखेरि त्यो त्यहाँ रहेको त्यो हुन्छ नि बरफको चट्टानहरू होइन बरफै त्यसको चाहिँ जति बेला पनि झर्न सक्ने हुनसक्छ। र त्यसले स्पेसली यो पछिल्लो दशकमा नै भन्छु म जोखिम चाहिँ बढाएको छ होइन। जस्तो तपाईँले हामीले सुनेकै हौँ होइन 2015को यो खुम्बु क्षेत्रको एभालान्सको कुरा होइन, हिम पहिरो गयो त्यहाँ होइन। अहिले पछिल्लो समयमा बारम्बार अब हिम पहिरोको घटनाहरू बढिरहेको हो कि भनेर देख्न सकिन्छ, यो रिपोर्टिङ पनि भइरहेछ होइन। भनेपछि अब हिम पहिरोले के गर्छ त भन्दा प्रत्यक्ष रूपमा क्लाइम्बिङमा गइरहेकोलाई होइन तलबाट माथि गइरहेको हुन्छ, माथिबाट झर्न सक्ने होइन, जतिखेर पनि बरफ झर्न सक्ने अथवा चट्टानहरू झर्न सक्ने होइन अथवा हिउँ पहिरो होइन जाने, त्यसले गर्दाखेरि चाहिँ जोखिम हुन्छ नै होइन। त्यसबाहेक पनि अब हाम्रो यो माउन्टेनियरिङमा जाने केही साथीहरूले भन्नुभएको अब उहाँहरूको अनुसार चाहिँ पहिला पहिला चाहिँ एकदमै त्यो हिउँहरू होइन मजाले जमेर बसेको हुनाले त्यसमा हिँड्नलाई चाहिँ सजिलो हुन्थ्यो अरे। अहिले चाहिँ त्यो माथिल्लो सतहको हिउँहरू कम्प्लिटली होइन पग्लेर गइसकेको अनि तल चाहिँ बरफ मात्र, बरफ भइसकेपछि झन् त्यहाँ चाहिँ अलिकति ग्रिप गर्नको लागि त्यो जस्तो क्रेम्पटनहरू युज गरिरहेको हुन्छ होइन। त्यसले चाहिँ क्याप्चर त्यो हिँड्नको लागि चाहिँ अप्ठ्यारो पार्ने त्यस्तो चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ रिपोर्टिङ भएको छ।
एभरेस्ट बेस क्याम्पमा धेरै फोहोर भएको भिडियो पनि एकपटक सामाजिक सञ्जालमा लगभग भाइरल नै भएको थियो। त्यस्तो पर्यटकहरूले फोहोर गरिदिँदा पनि त असर गर्छ होला सकभर।
निश्चय नै अब जस्तो एभरेस्ट बेस क्याम्पकै कुरा गर्दाखेरि हामीले अब भर्खरै एउटा अध्ययन पनि गर्दैछौँ। त्यहाँ प्रमुख भनेको चाहिँ एउटा त फोहोर मैलाको समस्या नै भयो होइन।
ए ओके।
फोहोर मैला एउटा त बेस क्याम्पमै भयो होइन, अर्को भनेको चाहिँ त्यो ऊ छ नि माउन्टेनियरिङ रुटमा होइन, त्यो एभरेस्ट चढ्ने रुटमा चाहिँ होइन विभिन्न क्याम्पहरू छन् होइन।
ट्रेकिङ।
अनि त्यो क्याम्पको बाटोमा चाहिँ एकदमै फोहोरहरू भएको, इभन अब हामीले त्यहाँ विभिन्न होइन असङ्ख्य मात्रामा चाहिँ अब यो लासहरू होइन, मान्छेकै लासहरू पनि त्यहाँ यत्रतत्र छरेर रहेको होइन, त्यो कुरा चाहिँ हामीले सुन्न सक्छौँ होइन। त्यसबाहेक अब त्यहाँ जस्तो ग्यासको सिलिन्डरहरू भयो होइन, अक्सिजन ग्यासको सिलिन्डर होइन लगायत चाहिँ अब त्यहाँ फोहोर मैला एकदमै धेरै छ भन्ने कुरा छ। हुन त हाम्रो अब यो माउन्टेनियरिङको लागि एउटा रेगुलेसन पनि छ होइन, उनीहरूले लगेको फोहोरहरू सबै ल्याउनुपर्छ भन्ने, तर अब त्यसलाई अलिकति स्ट्रङ रूपमा चाहिँ मोनिटरिङ नभएको हुनाले गर्दाखेरि त्यहाँ फोहोर थुप्रेको अवस्था छ। त्यसबाहेक पनि अब जस्तो यो base camp, Everest base camp लगायत अन्य अब यो माउन्टेनियरिङ भन्छ पिकहरू चढ्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ ऊर्जा, त्यहाँ चाहिँ लोकल रूपमा चाहिँ ऊर्जाको खपत पनि भइरहेको हुन्छ होइन, एकदमै धेरै ऊर्जाको खपत हुन्छ। त्यहाँ चाहिँ अब पेट्रोल युज भइरहेको हुन्छ, डिजेल युज भइरहेको हुन्छ होइन, अनि ग्यास विभिन्न किसिमको होइन ग्यासहरू युज भइरहेको हुन्छ। भनेपछि त्यसैले आफैले उत्सर्जन भइरहेको एउटा त त्यो लोकल हो होइन, स्थानीय स्तरमा चाहिँ उत्सर्जन भइरहेको त्यो ऊर्जाले पनि अब त्यहाँको अब किन भन्दाखेरि हाम्रो एभरेस्ट बेस क्याम्पै हेर्नुहुन्छ भने आइसमाथि रहेको छ होइन। भनेपछि अब त्यहाँ आइसमा त्यहाँ एउटा त अब युरिनेसनको होइन ले गर्दाखेरि पनि त्यहाँ मेल्ट होइन त्यो बरफहरूलाई पगालिराखेको अवस्था हुन्छ भने अर्को भनेको चाहिँ त्यहाँ उत्सर्जन भइराखेको हिट होइन, तापले पनि त्यहाँ चाहिँ मेल्टहरू गर्ने होइन, बरफहरूदेखि लिएर त्यहाँको हिउँहरूलाई पगाल्ने त्यो चाहिँ अवस्था छ। र लोकल रूपमा चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ समस्याहरू देख्न सकिन्छ।
यो ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्ज भनेको ग्लोबल बर्निङ प्रब्लमको रूपमा छ। त्यसको लागि विभिन्न देशका सरकारहरू हरेक वर्ष जस्तो वा कहिलेकाहीँ कुनै वर्षको अन्तरमा कोप सम्मेलन गर्छन् र कसरी जाने यो विकल्प खोज्नतिर तयार हुन्छन्। अब केही वर्ष अगाडिको रेकर्डहरू हेर्ने हो भनेपछि कोइलाको प्रयोग कमभन्दा कम कसरी गर्ने, इलेक्ट्रिक भेहिकल्सहरू कसरी बढीभन्दा बढी बढाउने भन्ने नै बढी बहसको विषय छ। यसमा हाम्रो देशको सरकार ग्लोबल वार्मिङलाई र क्लाइमेट चेन्जलाई लिएर कतिको सचेत भयो जस्तो लाग्छ हजुरलाई?
नेपालले अब जलवायु परिवर्तनको क्षेत्रमा वास्तवमा भन्यो भने पोलिसी लेभलमा चाहिँ अलिक काम चाहिँ भएको छ भन्छु म। जस्तो अब विभिन्न किसिमको डकुमेन्टेसनमा चाहिँ राम्रै काम भएको छ। जस्तो नेपालको आफ्नो हुन्छ नि नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ, नेपालले कति चाहिँ उत्सर्जन घटाउने भनेर एउटा टार्गेट राखेको हुन्छ। त्यो चाहिँ अब यो 2015 को पेरिस सम्झौता अनुसारको होइन हाम्रो कमिटमेन्ट अनुसार चाहिँ एनडिसी बनाउनु पर्ने थियो र त्यो एनडिसीको डकुमेन्टहरू बनाएर यति चाहिँ हामी चाहिँ है घटाउँछौँ हरितगृह ग्यास भन्ने एउटा चाहिँ त्यो किसिमले चाहिँ हाम्रो टार्गेटहरू सेट भएको छ। अर्को भनेको चाहिँ अब जस्तो अब हामीले जलवायु परिवर्तनको कुरा गर्दाखेरि दुईवटा कामहरू हुन्छ। एउटा भनेको चाहिँ कसरी हरितगृह ग्यासलाई घटाउने, जसलाई चाहिँ हामीले मिटिगेसन भन्छौँ, अनि अर्को भनेको चाहिँ एडप्टेसन भन्छौँ, भनेको अनुकूलन होइन। जस्तो जलवायु परिवर्तन भइरहेको छ, त्यो भइरहेको अवस्थामा त्यसले चाहिँ विभिन्न किसिमको परिवर्तन ल्याउन सक्छ। भनेपछि त्यो परिवर्तनसँग चाहिँ हामी कसरी अनुकूल भएर बस्ने होइन, त्यसलाई कसरी कोप गर्ने होइन, त्यो किसिमले चाहिँ हाम्रो योजनाहरू बनेको हुन्छ। भनेपछि अब मिटिगेसनको पार्टमा हाम्रो यो एनडिसी होइन, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, त्यसले चाहिँ टार्गेटहरू राखेर काम गरिरहेको छ। अनि यतापट्टि अब एडप्टेसनको पार्टमा चाहिँ नेसनल एडप्टेसन प्लान न्याप होइन, यो बनेर चाहिँ अब त्यसको विभिन्न सेक्टरमा हामीले कस्तो खालको चाहिँ यो अनुकूलनको कार्यक्रमहरू गर्ने भनेर त्यो किसिमले गरिरहेका छौँ। भनेपछि यस्तो खालको स्पेसली अब यो जलवायु परिवर्तनलाई एड्रेस गर्नको लागि होइन नेपालले चाहिँ आफ्नो तर्फबाट पोलिसी लेभलमा चाहिँ काम भएको छ। अब त्यसलाई मुख्य अलिकति समस्या भनेको हाम्रो जस्तो देशमा चाहिँ जहाँ रिसोर्सको होइन अभाव हुन्छ त्यहाँ चाहिँ त्यो कार्यान्वयनमा लैजान चाहिँ सबैभन्दा समस्या देखिन्छ होइन। जस्तो अब डकुमेन्ट हुन्छ, डकुमेन्टमा विभिन्न कुराहरू चाहिँ टार्गेटदेखि लिएर विभिन्न राखिएको हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, हाम्रो लोकलाइज गर्ने त्यो कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ होइन। अब त्यसमा एउटा एक हिसाबले भन्नुपर्दाखेरि अब त्यो इम्प्लिमेन्टेसनमा लैजाने भनेको हाम्रो फन्डको कुरा हो होइन। अब त्यसको लागि अब जलवायु होइन कोष र फन्डको कुराहरू चाहिँ हामी कहाँबाट ग्रान्ट लिएर आउने त होइन। अब केही अनुदानहरू त आएका छन् होइन। जस्तो अब कर्णाली प्रदेशकै कुरा गर्नुहुन्छ भने यहाँ विभिन्न अर्गनाइजेसनहरू चाहिँ होइन यहाँ कार्यरत हुनुहुन्छ होइन। यो सबै प्रायः जस्तो चाहिँ जलवायु होइन सँगै सम्बन्धित एक्टिभिटिजहरूमा चाहिँ लागिराख्नु भएको छ। भनेपछि त्यसरी कामहरू त भइरहेको छ, तर भने जति होइन जलवायु क्षेत्रमा यति उत्पादनमूलक चाहिँ हुन सकेको छैन जस्तो लाग्छ मलाई होइन। अब हरेक वर्ष जस्तो चाहिँ कोप सम्मेलन भइरहेका हुन्छ होइन, तर अब अलिकति हामीले देशको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अलिकति फरक तरिकाले पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तो हामी विभिन्न किसिमका वातावरणीय समस्याहरूबाट चाहिँ ग्रसित छौँ हाम्रो देश होइन। त्यसमा ती समस्याहरूमध्ये चाहिँ जलवायु परिवर्तन एउटा मात्र हो होइन। त्यसबाहेक अरू विभिन्न किसिमका वातावरणीय समस्या छन्, जस्तो अघि मैले एउटा हेर्दा हामीले छलफल पनि गरियो होइन, वायु प्रदूषणको कुरा, त्यसबाहेक हाम्रो यतापट्टि फोहोर मैलाको समस्या छन् होइन। त्यस्तै गरेर अर्को यो पानी प्रदूषणको होइन समस्याहरू छन्। अब त्यसबाहेक अब जङ्गल फडानीदेखि लिएकी होइन आगो लागीको समस्याहरू छन् होइन, त्यस्तै विभिन्न किसिमको प्रकोपको समस्याहरू छन्। भनेपछि हामीसँग अथाह रूपले चाहिँ हामीसँग यो वातावरणीय समस्याहरू छन्। अब ती कुराहरूलाई पनि हामीले प्राथमिकता त दिनुपर्ने हुन्छ। तर पछिल्लो समयमा चाहिँ विशेष गरी अब जलवायुमै बढी चाहिँ केन्द्रित होइन, अब यो अन्तर्राष्ट्रिय स्तरको डायलग डिस्कसनहरू पनि त्यही भइरहेछ। र अलिकति यो पछिल्लो समयमा चाहिँ स्पेसली हामी जस्तो डेभलपिङ कन्ट्रीकोले चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी जलवायुलाई दिएको हो कि भन्ने देखिन्छ। डेभलप कन्ट्रीहरू चाहिँ बढी सिरियस नहुने होइन, तर हामी डेभलपिङ कन्ट्रीहरू चाहिँ होइन हामी त्यता लागेको चाहिँ जस्तो देखिन्छ।
सरकारले चाहिँ अब गर्नुपर्ने ठ्याक्कै यो गरेको भए हुन्थ्यो भन्ने चाहिँ हजुरको टेक के छ यसमा?
त्यही त अब मैले चाहिँ अब एज अब जलवायुकै होइन अध्ययनकर्ताको हिसाबले भन्नुपर्दाखेरि पनि अब जलवायु परिवर्तन मात्र पनि एउटा देशको समस्या होइन, निश्चय पनि यो एउटा समस्या हो होइन। तर त्यसबाहेक पनि विभिन्न किसिमका समस्याहरू छन्। हाम्रो प्राथमिकतामा अब पहिलो हामीले कुनलाई राख्ने होइन, त्यो प्राथमिकता अनुसार चाहिँ हाम्रो स्ट्राटेजीहरू रणनीतिहरू बन्नुपर्छ होइन, अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ भन्ने हो होइन। जस्तो अहिले हामीसँग अब स्थानीय होइन ऊहरू हुनुहुन्छ, सरकार छ होइन, भनेपछि उहाँहरूले चाहिँ प्रत्येक आफ्नो पालिकामा भएका वातावरणीय समस्याहरूदेखि लिएर होइन ती कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त्यो कुरामा चाहिँ अलिकति प्राथमिकता साथ चाहिँ लाग्नुपर्छ भन्ने छ होइन। अब सधैँ हामीले कतिपय कुराहरू चाहिँ जलवायु परिवर्तनमा तत्काल देखिँदैन होइन, त्यस कारणले तत्काल नदेखिने ठाउँमा इन्भेस्ट कति गर्ने भन्ने कुरा पनि हामीलाई एकदमै गाह्रो कुरा हो होइन। त्यस कारणले यो कुराहरूमा चाहिँ अलिकति हामीले बढी नै सोच्नुपर्छ जस्तो लाग्छ।
हजुरको अध्ययन अनुसन्धान र विशेषज्ञता भएको उच्च हिमाली क्षेत्रको यसमा हजुरले PhD नै गर्नुभएको छ। हजुरको अध्ययन अनुसन्धानले निकालेको निचोड निष्कर्ष चाहिँ के थियो, के हो?
निश्चय पनि अब यो लामो समयदेखि मैले उच्च हिमाली क्षेत्रमा चाहिँ काम गरिरहेको हो। अनि त्यसमा पनि विशेष गरी अब हिमनदी, हिमताल होइन, र त्यो हिमनदी हिमतालहरूको परिवर्तनले गर्दाखेरि तल हाम्रो खोला नालामा चाहिँ कस्तो खालको चाहिँ असर परिरहेको छ र त्यसलाई चाहिँ हामीले जलवायु परिवर्तनको कन्ट्रिब्युसन कतिको छ भन्ने हिसाबले त्यो पर्सपेक्टिभबाट हेरेका थियौँ। र अब नेपाल हिमालयमा हेर्नुहुन्छ भने हाम्रो अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि झन्डै यो विगत 5 दशकमा चाहिँ 15% जति होइन हिमनदीहरूको क्षेत्रफल चाहिँ घटेको छ भन्ने देखिन्छ। जस्तो हिउँ परेर त्यहाँ चाहिँ हिउँ रेखा भन्छौँ हामीले, हिउँ रेखाहरू चाहिँ अब झन्डै 180 मिटरले चाहिँ माथि सरेको छ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले देख्न सक्छौँ। अब ठुल्ठुला तालहरू होइन, तालहरू बन्ने जसलाई चाहिँ हामीले हिमताल भन्छौँ, हिमतालको सङ्ख्यामा एकदमै धेरै बढिरहेको छ यो विगत होइन दशकहरूमा, र तालको सङ्ख्यामा साथसाथै क्षेत्रफल पनि बढिरहेको चाहिँ स्पष्ट देख्न सक्छौँ होइन। त्यसको प्रत्यक्ष असर चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै पनि समयमा जस्तो गत वर्ष पनि हेर्नुहुन्छ भने होइन थामे नजिकै होइन सानो ताल फुटेर चाहिँ विध्वंस होइन त्यहाँको थामे बस्ती नै एकदमै होइन नोक्सान पार्यो भनेपछि त्यस्तो खालको घटनाक्रमहरू चाहिँ बढ्न सक्ने चाहिँ देखिन्छ होइन। त्यो त्यो हाम्रो अध्ययन त्यो छ। अनि त्यसबाहेक पनि अब त्यो हिमनदी हिमतालहरू बढ्दै जाँदाखेरि होइन के अरे परिवर्तन हुँदै जाँदाखेरि चाहिँ त्यसको प्रत्यक्ष असर भनेको चाहिँ हाम्रो खोला नालामा भइरहेको भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ। र हामीले चाहिँ अलिकति अब जस्तो यो नेपालकै विभिन्न क्षेत्रमा स्थापना गरेको यो ग्राउन्ड स्टेसन भन्छौँ जलवायु मापन केन्द्रहरू, त्यसको पनि तथ्याङ्कहरू अध्ययन अनुसन्धान गरेर चाहिँ हामीले त्यसको निचोडहरू चाहिँ पब्लिस गरेका छौँ। अनि त्यसबाट के देखिन्छ भन्दाखेरि तापक्रम चाहिँ नेपाल हिमालयमा बढ्दै गइरहेको छ विगत दशकहरूमा भन्ने देखिन्छ स्पष्ट रूपमा। 0.035 डिग्री सेल्सियस पर होइन प्रति वर्षले चाहिँ बढेको छ भन्ने त्यो देखिन्छ होइन। अनि त्यसमा पनि अलिकति इन्ट्रेस्टिङ के हो भने यो तल्लो तराई क्षेत्रमा भन्दा अलिकति माथिल्लो पहाडी क्षेत्रमा चाहिँ तापक्रम चाहिँ बढी बढिरहेको छ है भन्ने चाहिँ हाम्रो अध्ययनबाट देखिन्छ। र अब कर्णाली प्रदेशमै पनि हामीले केही वर्ष अगाडि एउटा अध्ययन गरेका थियौँ, विभिन्न यो सासानो जलाधार क्षेत्रहरूमा चाहिँ काम गरेका थियौँ र त्यहाँ हेर्दाखेरि पानीका मुहानहरू होइन, पानीका मुहानहरू झन्डै 25% चाहिँ घटेको चाहिँ देखिन्छ होइन। कतिपय अब ठाउँमा त एकदमै होइन सुकेको होइन, सुकेको छ। अनि त्यसको चाहिँ अब प्रत्यक्ष असर भनेको चाहिँ खानेपानीमा हुनसक्छ होइन, त्यहाँको कृषि क्षेत्रमा हुनसक्छ होइन। भनेपछि यस्तो खालको चाहिँ देखिरहेको छ। त्यो चाहिँ अब हाम्रो प्रत्यक्ष आफ्नै अध्ययन अनुसन्धानबाट भयो। अब त्यसबाहेक पनि अब अलिकति पछिल्लो समयमा मैले यो विभिन्न क्षेत्रबाट चाहिँ हरितगृह ग्यास उत्सर्जन कसरी भइरहेछ भन्ने कुराहरूमा चाहिँ अध्ययन अनुसन्धान भइरहेछ। र त्यसमा चाहिँ अब जस्तो स्पेसली हाम्रो यो पशुपालन क्षेत्रबाट चाहिँ बृहत होइन सबैभन्दा बढी चाहिँ हरितगृह ग्यास उत्सर्जन भइरहेछ भन्ने कुरा देखिन्छ। अनि त्यसले अब त्यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि अब कृषि क्षेत्रलाई सकेसम्म अहिलेको नयाँ टेक्नोलोजी अनुसार होइन युज गर्नु पऱ्यो होइन। त्यसको जस्तो अब पशुपालनलाई खुवाउने दानाको क्वालिटीमा इम्प्रुभ गर्नु पऱ्यो होइन। अनि त्यसको जस्तो मलहरूलाई राम्रोसँग व्यवस्थित गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पशुपालन चाहिँ राम्रो हुनसक्छ। किन भन्दाखेरि अब हामीलाई त अहिले खाद्यको होइन सुरक्षाको हिसाबले पनि उत्पादनमा त बढावा दिनुपर्ने छ भनेपछि त्यो अवस्थामा चाहिँ यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
यो संसारमा कति नदीहरू, ताल तलैयाहरू, पानीका मुहानहरू भन्नुभयो, यस्तो अस्तित्वमै छैनन्, कति हराएर गइसके भन्ने विभिन्न रेकर्डहरू र विभिन्न तथ्याङ्कहरूले त देखाएको छ। यो के ग्लोबल वार्मिङको हजुरले जुन तापक्रमको वृद्धिको कुरा गरिरहनु भएको छ त्यही कारणले भएको हो त?
होइन, यसलाई एउटा केही कारण चाहिँ अब पछिल्लो समयमा हेर्ने हो भने त्यो पनि एउटा कारण हुन सक्छ। तर हामीले यो जियोलोजिकल टाइम भने मैले पहिला होइन सुरुदेखि त्यहाँ हेर्ने हो भने पनि हामीले विभिन्न समयमा विभिन्न जस्तो अब भनौँ न माया सिभिलाइजेसनको होइन अस्तित्व कसरी हट्यो त होइन। जस्तो तपाईँलाई कतिको जानकारी छ, जस्तो यो साउदर्न अमेरिकामा र अनि होइन अहिलेको नर्दर्न अमेरिकाको बिच त्यो एरिया भनेको चाहिँ माया सिभिलाइजेसनको हो होइन। त्यहाँको त्यो माया सिभिलाइजेसन कसरी कोल्याप्स भयो त भनेर हेर्ने हो भने पनि त्यो कोल्याप्स हुनुको प्रमुख कारण भनेको त्यहाँ सुक्खापन होइन, ड्राइने होइन, सुक्खा लाग्यो अनि खडेरीले गर्दाखेरि चाहिँ कोल्याप्स भयो भन्ने त्यस्तो खालको चाहिँ अध्ययनहरू देख्न सकिन्छ होइन। त्यस्तै अब विभिन्न जस्तो अब हामीले विभिन्न इतिहासलाई हेर्ने हो भने विभिन्न कालखण्डमा चाहिँ त्यस्तो खालको विभिन्न घटनाक्रमहरू देखिन्छ होइन। र त्यो एउटा नेचुरली पनि होइन त्यो जस्तो तालहरू छ भने सुक्ने बन्ने त्यो प्रक्रिया त एउटा भइरहेको सभ्यतादेखि नै भइरहेको हो।
मानव सभ्यताको एउटा विस्तारित उसमा।
जस्तो हामीले एउटा ग्लेसियर इन्टरग्लेसियर साइकल भन्छौँ कि, भनेको मतलब चाहिँ अब तपाईँले सुन्नुभएको छ होला, जस्तो 10,000 वर्ष पहिला चाहिँ लास्ट ग्लेसियर म्याक्सिमम् भनेको मतलब चाहिँ हाम्रो यो तलसम्म चाहिँ होइन ग्लेसियरले ढाकेको थियो। झन्डै हाम्रो 4000 मिटर यो क्षेत्रसम्म चाहिँ हाम्रो नेपाल हिमालयकै कुरा गर्ने हो भने 4000 मिटरसम्म चाहिँ त्यो ग्लेसियर आइसहरूले चाहिँ कभर गरेको थियो होइन। भनेपछि त्यो माथि सर्दै जाने अनि फेरि तल आउने त्यो चाहिँ झन्डै झन्डै यो 1 लाख वर्षमा एकचोटि यसरी परिवर्तन भइराख्ने त्यो होइन भइराखेको थियो होइन। त्यो समयमा पनि तालहरू बने, तालहरू होइन अनि त्यसपछि सुक्ने त्यो त क्रम चाहिँ भइरहेको हो। तर अब यो पछिल्लो समयमा जुन चाहिँ अब मानव इतिहासमै सबैभन्दा अलिक ऱ्यापिड रेटमा भन्छौँ हामीले, द्रुत गतिमा चाहिँ भइरहेको हुनाले यसले चाहिँ अलिक छिटो सुकाउने, छिटो होइन उ गर्ने त्यस्तो खालको चाहिँ देखिएको छ।
कोप सम्मेलनमै केही अगाडिको कुरा हो, 1.5 डिग्री सेल्सियसदेखि 2 डिग्री सेल्सियससम्म तापक्रमलाई यथावत राख्ने, कायम राख्ने भन्ने खालको निर्णय सबै देशहरूले गरे जस्तो देखिन्छ। यो अब अहिलेको समयमा चाहिँ नेपालको तापक्रम वा संसारको तापक्रम कतिको वृद्धि भइरहेको छ? यो संसारमा तापक्रम वृद्धि भएर मान्छेहरू ल है अब चाहिँ यो संसारबाट यो तापक्रमकै उसले गर्दा मानव सभ्यता ध्वस्त हुन्छ जस्तो पनि कुरा आइरहेको छ। कति समय लाग्ला पृथ्वी तातिन वा तातो संसारमा अब फ्युचरमा आउने भाइ बहिनीहरूले त्यो समय फेस गर्नको लागि कति वर्ष कुर्नु पर्ला अब?
अब यो साइन्टिफिक तथ्याङ्कहरूलाई हेर्ने हो भने झन्डै 1800 पछि अहिलेसम्मको अवस्था हेर्ने हो भने ग्लोबल यो तापक्रम चाहिँ 1.5 डिग्री सेल्सियस चाहिँ अलमोस्ट होइन पुगिसकेको छ, अनि त्यतिले चाहिँ बढिसकेको अवस्था देखिन्छ। र अब पेरिस सम्झौतामै पनि उल्लेख भए अनुसार चाहिँ 1.5 होइन, हुन चाहिँ त्यहाँ 2 डिग्री भनेको छ, 2 डिग्री भने तापनि 1.5मा चाहिँ सीमित गर्ने भन्ने चाहिँ थियो।
हो, थियो।
तर त्यो अब अलिकति एम्बिसियस टार्गेट जस्तो देखिन्छ होइन।
हो।
अझ त्यसले चाहिँ नेपाल जस्तो हिमाली क्षेत्रमा चाहिँ त्यसले काम गर्दैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि विश्वको तापक्रम 1.5 डिग्रीले बढ्दाखेरि पनि हाम्रो चाहिँ त्यो भनेको चाहिँ 2 डिग्रीभन्दा बढी होइन, 2 डिग्री 2.5 डिग्रीले चाहिँ बढ्ने हुनसक्छ। भनेपछि त्यसको प्रत्यक्ष असर भनेको चाहिँ यस्तो खालको ठाउँमा चाहिँ बढी हुन्छ। त्यस कारणले अब यो टार्गेटमा त हुन अब फेरि हामीले टार्गेट राख्छौँ, त्यो टार्गेट त इमिडिएटली त्यहाँ भइसकेको छ होइन। अब त्यसलाई अलिकति फराकिलो चाहिँ बनाउने अनि अलिकति फ्लेक्सिबल टार्गेट त राख्ने, तर त्यसमा मुख्य टार्गेट राखिसकेपछि सम्पूर्ण होइन विश्वको सम्पूर्ण देशहरू लागेर चाहिँ त्यो टार्गेटलाई मिट गर्न लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि फ्युचरमा मैले सोधेको प्रश्न चाहिँ फ्युचरमा यो तापक्रमको मात्रा बढ्दै जान्छ, जस्तो यो वातावरणमा अब बेमौसममा पानी परिदिने, अन्नहरू राम्रोसँग उब्जनी नहुनेदेखि लिएर ती विभिन्न खालको समस्या त छँदैछन्, तर तातो पृथ्वी हुनको लागि र बाँच्नलाई नै सकस हुने त्यो जेनेरेसन चाहिँ कुन जेनेरेसन होला, कति वर्षपछि होला त्यो
अब अलिकति फ्युचरलाई हामीले प्रिडिक्ट गर्न चाहिँ गाह्रो त गाह्रो छ।
हेर्ने हो भने, डेटा अनुसार जाने हो भने?
जस्तो अहिलेको हाम्रो यो ग्लोबल क्लाइमेट मोडेलहरू भन्छौँ हामीले होइन, ग्लोबल क्लाइमेट मोडेलबाट प्रोजेक्सन गरेर होइन, फ्युचरलाई प्रोजेक्सन गरेर हेर्दाखेरि चाहिँ हामी फ्युचरमा कुन डिरेक्सनमा जान्छौँ, जस्तो त्यसमा 4-5 वटा फ्युचर सिनारीहरू दिएको छ होइन। अनि कुन सिनारीमा हामी चाहिँ जान्छौँ त्यो अनुसार चाहिँ हाम्रो भविष्यलाई डिटरमाइन गर्छ होइन, हाम्रो त्यो तोकिन्छ। जस्तो अहिलेकै रेटमा अथवा योभन्दा बढी चाहिँ हाम्रो फोसिल फ्युल होइन, यो खनिजजन्य चाहिँ उत्पादनहरूलाई चाहिँ बढी युज गर्ने हो भने त्यसले एकदमै हाई रेटमा चाहिँ होइन तापक्रम वृद्धि गर्छ भनेर त्यो प्रोजेक्सन गरिएको छ। यो प्रोजेक्सन पनि धेरै लामो समयसम्म गर्न सकिँदैन। त्यसमा चाहिँ प्रोजेक्सन भनेको 2100 होइन, 2100 भनेपछि यो सेन्चुरीको अन्तिमसम्मको लागि मात्र प्रोजेक्सन गरिएको छ होइन। त्यसरी देखिन्छ। त्यसो गर्दाखेरि झन्डै त्यो अनुसार चाहिँ 3 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम होइन बढ्न सक्छ है भन्ने हिसाबले चाहिँ त्यो प्रोजेक्सन छ। तर अब त्यसमा हाम्रो प्रायोरिटी कुन सिनारी अनुसार जाने त होइन। यदि हामीले अहिलेको अवस्थामा हाम्रो औद्योगिक होइन क्षेत्रमा चाहिँ सकेसम्म रिन्युएबल इनर्जीहरूको प्रयोग गर्ने होइन, अनि त्यसपछि आएर हाम्रो जीवन भन्छ नि होइन, यसलाई चाहिँ अलिकति सामान्य रूपमा चाहिँ लैजाने होइन, अनि हरितगृह ग्यासलाई घटाउँदै जाने, कटौती गर्दै जाने हो भने चाहिँ हामी त्योभन्दा तल चाहिँ राख्न सकिन्छ भन्ने अब हाम्रो त्यही UNCCC होइन टार्गेट अनुसार पनि त्यो छ। भनेपछि हामी कुन सिनारी अनुसार चाहिँ जान्छौँ भन्ने कुराले चाहिँ हाम्रो भविष्य डिटरमाइन गर्छ
भनेपछि यसै भन्न सकिने अवस्था छैन।
त्यो स्पष्ट रूपमा चाहिँ यही भन्न सकिँदैन। तर अब जलवायु परिवर्तनको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि अब यो जलवायु भन्ने कुरा चाहिँ एकदमै कम्प्लेक्स इस्यु हो। यसले संसारको होइन हाम्रो पृथ्वीको सम्पूर्ण कुरालाई कनेक्ट गरेको हुन्छ होइन, कुनै पनि अछुतो हुँदैन क्या जलवायु परिवर्तनसँग। भनेपछि हामीले अब कसरी फ्युचरमा जान्छ भनेर सजिलैसँग अनुमान गर्न सकिँदैन। अब यस्तो अवस्थामा हामीले गर्ने भनेको चाहिँ अहिले भइराखेको परिवर्तनमा कसरी अनुकूलन हुँदै जाने र हाम्रो सकेसम्म अब हामी जस्तो डेभलपिङ कन्ट्री होइन, नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा हाम्रो त अब अलिकति उत्पादनमूलक कसरी गर्ने, हामीले अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने, त्यो कुरामा चाहिँ धेरै लाग्नुपर्छ जस्तो लाग्छ।
जलवायु परिवर्तन सम्बन्धी विभिन्न कार्यक्रमहरू भइरहेका छन् र यसको विभिन्न अभियन्ताहरू पनि हुनुहुन्छ, यसलाई अभियानै बनाएर लाग्नुभएकाहरू। कार्यक्रम र अभियन्ताहरूलाई कसरी हेरिरहनु भएको छ?
एकदमै यो महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई। नेपालमा हेर्ने हो भने दुई थरीका, नेपालमा मात्र नभए संसारमै दुई थरीका चाहिँ हुन्छन्। एउटा चाहिँ क्लाइमेट साइन्टिस्टहरू होइन, जसले चाहिँ क्लाइमेटमा अवस्था के छ, कसरी गइरहेछ भन्ने अध्ययन अनुसन्धान गर्ने। अर्को भनेको चाहिँ क्लाइमेट एक्टिभिस्ट भन्छौँ त्यहाँ होइन, अभियन्ताहरू होइन, उहाँहरू चाहिँ दुईवटा पक्ष छ।
अभियन्ता।
तर त्यहाँ अलिकति म्याच नभएको चाहिँ मैले स्पष्ट रूपमा देख्न सक्छु होइन। अलिकति बढी अब संसारमै पनि यो क्लाइमेट एक्टिभिस्ट बढी हाबी भइरहेको हो कि भन्ने चाहिँ स्पष्ट रूपमा देख्न सक्छु। किन भन्दाखेरि अब जस्तो नेपालकै परिप्रेक्ष्यमा अघि पनि मैले भने, हाम्रो प्राथमिकता कुन हुने त पहिला होइन, हामी अलरेडी चाहिँ एकदमै इकोनोमिकल्ली होइन ब्याकवर्ड कन्ट्री छौँ। अब त्यसलाई एड्रेस गर्नतिर हाम्रो प्राथमिकता जाने कि होइन क्लाइमेट चेन्जतिरै होइन भनेर बढी अब हामी त्यतातिर चाहिँ इन्गेज बढी हुने होइन। त्यो हिसाबले जस्तो अब हामी एज अ साइन्टिस्ट चाहिँ हामी के भन्छौँ भने त्यसलाई ब्यालेन्स गरेर लैजानुपर्छ होइन, हाम्रो प्राथमिकतालाई अगाडि बढाउँदै जानुपर्छ होइन। अनि त्यसपछि आएर अब जलवायु परिवर्तनलाई पनि त्यसको साइन्टिफिक इभिडेन्सको आधारमा चाहिँ अगाडि बढ्दै जानुपर्छ होइन। अघि पनि भने मैले यो कहिले गएर रोकिन्छ त भन्ने कुरा त स्पष्ट छैन। भनेपछि यस्तो यो अनसर्टेन भएको विषयमा हामी कुरा गर्दैछौँ, काम गर्दैछौँ भने त्यसलाई पनि एड्रेस गर्दै जाने हो, तर आफ्नो होइन प्रायोरिटीमा पनि, कन्ट्रीको प्रायोरिटीमा पनि काम गर्दै जाने हो, त्यसरी चाहिँ हामी भन्छौँ होइन। र अब एक्टिभिस्टले चाहिँ होइन उहाँ होइन अभियन्ताहरूले चाहिँ पहिला पहिला चाहिँ यसमा काम गर्नुपर्छ भन्ने छ होइन।
बढी आत्तिनुहुन्छ।
तर अब त्यसले देशको अर्थतन्त्रलाई होइन कता लैजान्छ होइन, त्यसको भविष्यलाई कता लैजान्छ। हामी अब अहिले पछिल्लो समय हेर्ने हो भने परनिर्भर होइन, अरू देशसँग चाहिँ निर्भर हुने अवस्थामा छौँ।
छ।
भनेपछि त्यो तरिकाले जाने हो कि हामी सेल्फ होइन रिलायन्स भएर, हामी सेल्फ डिपेन्डेन्ट भएर जाने हो, त्योतिर चाहिँ हाम्रो स्ट्राटेजी हुनुपर्छ भन्ने।
अभियन्ता भन्दा पनि सरकार नै यसमा लाग्यो भनेपछि।
एक्ज्याक्टली। अब होइन, अभियन्ताले पनि सरकारलाई पुस गर्नको लागि होइन सपोर्ट गर्छ। अब अभियन्तालाई नै सरकारलाई पनि कहिलेकाहीँ चाहिँ हाम्रो अब एक हिसाबले भन्नुपर्दाखेरि सरकार पनि कन्फ्युज स्टेटमा भइरहेको जस्तो लाग्छ। अब हुन त सरकार भनेको के को त भन्दाखेरि हामी मध्ये होइन, हामी नै हो नि सरकार होइन। भनेपछि त्यो पनि के हो भन्दाखेरि त्यही होइन, त्यही सोसाइटी, त्यही होइन पिपुलहरूबाटै बनेको हो।
हो।
भनेपछि अभियन्ताले अथवा होइन उसले जता लैजाने त्यतै जाने त हो होइन। भनेपछि अलिकति त्यो कुरामा चाहिँ हामी अलिकति ध्यान दिएर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब स्कुले नानी बाबुहरू र युवाहरू यो देशको वर्तमान हुन् भनेपछि नानी बाबुहरू जो स्कुलमा पढिरहेछन् उनीहरू यो देशको भविष्य हुन्। त्यही भएर स्कुले नानी बाबुहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरूले अब वातावरण प्रदूषणदेखि लिएर जलवायु परिवर्तनदेखि लिएर यस्ता समस्याहरू जति आइरहेका छन् यिनीहरू कसरी फेस गर्ने, उनीहरूले कुन शिक्षा चाहिँ अहिले ग्रहण गर्ने र युवाहरूले चाहिँ अहिले के गर्ने, यी दुईटा प्रश्न छन् एउटैमा।
वास्तवमा भन्यो भने हामी जुन ठाउँमा छौँ पृथ्वी होइन, अब पृथ्वी भयो भने हामी रहने हो होइन। भनेपछि हामीले यो पृथ्वीको यो संरक्षण गर्ने दायित्व पनि हाम्रै हुनसक्छ होइन, हाम्रै हो होइन। भनेपछि त्यसलाई चाहिँ कसरी हामीले हाम्रो हरेक एक्टिभिटिजहरू, हाम्रो गतिविधिहरूलाई चाहिँ कसरी चाहिँ पृथ्वी वातावरण मैत्री गर्ने त्यो कुराहरूमा चाहिँ हाम्रो शिक्षा जानुपर्छ भन्ने हो होइन। जस्तो अब हामीले हाम्रो भाइ बहिनीहरू होइन सानै स्कुलदेखि नै पनि हामीले सिकाउँदै आइरहेका छौँ, फोहोर गर्नु हुँदैन, फोहोर भयो भने यस्तो गर्नुपर्छ होइन।
स्कुलदेखि।
त्यो कुराहरू चाहिँ भनेपछि त्यसलाई चाहिँ हामीले अलिकति प्राथमिकता साथ चाहिँ दिनुपर्छ नै होइन। र त्यसो गर्दै गर्दाखेरि अब हाम्रो यो डेभलपिङ हुन्छ नि, हामी हुन त अब डेभलपमेन्टलाई पनि परिभाषा कसरी गर्ने भन्ने छ। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन, ठुल्ठुला भवनहरूको निर्माण मात्र डेभलपमेन्ट हो कि अथवा हाम्रो लाइफस्टाइलमा होइन परिवर्तन होइन, हामी होइन जस्तो अब भुटानकै पनि सुन्नुभएको छ होला, ह्याप्पिनेस इन्डेक्स भनेर उनीहरूले चाहिँ इन्डेक्सलाई युज गरेर चाहिँ होइन गरिरहेका छन्। भनेपछि त्यो तरिकाले गर्ने होइन। भनेपछि अब हरेक कुरामा चाहिँ हामीले सकेसम्म प्रकृतिलाई चाहिँ होइन सकेसम्म बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ नै भन्ने हो होइन। जस्तो अब भविष्यमा नत्र त होइन अन्यल हुनसक्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि बालबच्चा स्टुडेन्ट होइन हाम्रो उनीहरूको चाहिँ फ्युचरलाई चाहिँ कन्सिडरेसन गरेर होइन त्यही अनुसार चाहिँ हामीले शिक्षाहरू चाहिँ प्रदान गर्नुपर्छ।
एज ए स्टुडेन्ट हजुरलाई कसैले सुनिरहेको छ, जस्तो 10मा पढ्ने, 9मा पढ्ने, 8मा पढ्ने वा 11 12 पढ्दै गरेको वा जति नै क्लास पढ्दै गरेको पनि स्टुडेन्टले हजुरलाई सुनिरहेछ भनेपछि अब जलवायु परिवर्तन वा क्लाइमेट चेन्जमा रहेर ग्लोबल वार्मिङलाई लिएर उसको सोचाइ चाहिँ अब कस्तो हुनुपर्छ?
मुख्यतया अब होइन, हामीले व्यक्तिगत तौरबाट गर्न सक्ने कुराहरूमा चाहिँ हामी सचेत हुनैपर्छ होइन।
हो।
जस्तो हाम्रो कुनै पनि गतिविधिबाट चाहिँ जस्तो अब जलवायु परिवर्तन हुने कारणहरू छन् भने त्यसलाई घटाउनेतिर हामी लाग्नुपर्छ होइन, हामीले व्यक्तिगत तर्फबाट गर्ने होइन। र तर त्यसो गर्दै जाँदाखेरि मुख्यतः आफ्नो भविष्य होइन आफ्नो गन्तव्यलाई चाहिँ छोड्नु हुँदैन होइन। किन भन्दाखेरि मैले संसारमा एकदमै अपर्च्युनिटी देखाएको छु होइन, एकदमै भविष्य राम्रो गर्न सक्ने होइन। अब यहाँ हाम्रो अहिलेको स्पेसली पछिल्लो पुस्तामा चाहिँ के देखाएको छु भने अलिकति फ्रस्ट्रेसन होइन, निराशापन होइन, त्यो चाहिँ अलिकति अब स्पेसली अब अरू देशको भन्दा पनि हाम्रै आफ्नै देशको कुरा गर्ने हो भने त्यो देखिराखेको अवस्था छ। भनेपछि त्यो निराश हुनुपर्ने, भविष्यमा के हुन्छ भनेर त्यो अहिले चिन्ता लिनुपर्ने विषय होइन होइन। त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु भने आफ्नो तर्फबाट अहिले जे छ इन्जोय गर्नु होइन, अनि त्यसपछि अब शिक्षा होइन, राम्रो शिक्षा लिनलाई प्रयास गर्नु। भविष्यमा तपाईँले जस्तो तरिकाले सोच्नुहुन्छ त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा त्यस्तो समस्या छैन है।
Just enjoy your life.
Enjoy life, life enjoy पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। किन भन्दाखेरि कुनै पनि व्यक्ति जन्म भइसकेपछि उसको फ्युचर हुन्छ नि, एउटा डिरेक्सनमा त पक्कै पनि जान्छ होइन। अब त्यो डिरेक्सनमा जानको लागि उसले आफ्नो होइन प्रयासहरू त गर्दै गर्नुपर्छ, तर हुन्छ कि हुँदैन कन्फ्युजन त्यो किसिमले चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
युवाहरूलाई सुझाव सल्लाह के छ हजुरको?
अब मैले बारम्बार भन्ने चाहिँ अब एकजना लेखक होइन, फिलोसफरले पनि भन्नुभएको थियो, अर्नेस्ट हेमिङवे होइन, तपाईँ चाहिँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ अरे क्या। एकदमै इमान्दारपूर्वक चाहिँ तपाईँ होइन कुनै कुरा सोच्नुहुन्छ र गर्छु भनेर गर्नुहुन्छ भने तपाईँ डेफिनेटली त्यो पुग्नुहुन्छ होइन। अब त्यसमा तपाईँले मिहिनेत त गर्नै पर्यो। त्यस कारणले त्यो एउटा फ्युचरमा होइन के गर्ने भनेर एउटा टार्गेट राखेर हिँड्नुहोस् होइन। तर एकदमै एक्सपेक्टेसन तुरन्तै आफैले नगरिहाल्नु होइन। कहिलेकाहीँ एक्सपेक्टेसन बढी गऱ्यो भने पनि अनि त्यसले पनि होइन मान्छेलाई पछाडि पुऱ्याउँछ होइन।
हो।
त्यस कारणले आफ्नो तर्फबाट गर्ने निरन्तर प्रयास गर्ने, त्यो अवश्य पनि एचिभ हुन्छ भन्ने चाहिँ।
अब छोटा प्रश्नहरू छन्, प्रश्न सोध्छु हजुर एक लाइनमा उत्तर दिनु होला है त। शिक्षा के हो
हामीले
हजुरको नजरमा? शिक्षा के हो?
होइन सिकाइ हो, एउटा सिकाइ हो जसले चाहिँ हामीले हाम्रो डेली लाइफमा युज गर्न सक्छौँ।
सर्टिफिकेट के हो?
सर्टिफिकेट अब अहिलेको यो अवस्थामा होइन देखाउने कुरा मात्र हो जस्तो लाग्छ मलाई चाहिँ, तर सर्टिफिकेटभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नलेज, स्किल र एटिट्युड नै हो।
हाम्रो शिक्षाले दिनुपर्ने थियो खासमा।
हो, दिनुपर्ने चाहिँ नलेज, स्किल र एटिट्युड हो। तर हामी अलिकति यो सर्टिफिकेटमा चाहिँ ओरिएन्ट भइरहेका छौँ। हुन त अब सर्टिफिकेट एउटा शिक्षालाई मापन गर्ने टुलको रूपमा चाहिँ युज गरिरहेको।
कतिको मापन गर्छ? म अलिकति यसमा समय लिन चाहेँ, किनभनेपछि हजुरले यसमा पिएचडी भनेको यो सामान्य मान्छेका लागि एउटा ठुलो उपाधि हो, एउटा जिन्दगीको ठुलो उपाधि हो। नेपालको एजुकेसन सिस्टमको बारेमा हजुरको धारणा के छ? म सर्टमा यो लिन चाहेँ।
त्यही त अब हामीले एजुकेसन त दिइरहेका छौँ, एजुकेसन भनेर एजुकेसन मात्र भइरहेको कि जस्तो लाग्छ। मैले चाहिँ अलिकति यो अहिलेको हाम्रो एजुकेसनलाई कसरी हेर्छु भन्दाखेरि प्रायः एउटा फिलोसफी पनि होला होइन। जस्तो कुनै पनि संसारमा हामी चाहिँ जहिले पनि हाम्रो इकोनोमिक डेभलपमेन्ट एजुकेसन इम्प्रुभ भयो भने इकोनोमिक डेभलपमेन्ट हुन्छ भन्ने पर्सपेक्टिभबाट सोचिरहेका छौँ। तर कहिलेकाहीँ चाहिँ इकोनोमिक डेभलपमेन्ट कन्ट्रीको भइसकेपछि एजुकेसनको पनि प्रश्न होइन त्यो पनि हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है। त्यस कारणले अब अहिले हामीले शिक्षामा चाहिँ मुख्य हाम्रो टार्गेट भनेकै स्किल दिने र उसलाई होइन कुनै उद्यमी बनाउनको लागि चाहिँ प्रेरित हुने किसिमले चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ। र अहिले हाम्रो प्राथमिकता अनि प्रायः सबैले खोज्ने भनेको चाहिँ त्यही सर्टिफिकेटै भन्ने भयो कि भन्ने चाहिँ मलाई फिल भइरहेछ।
यसमा चेन्ज गर्न व्यावहारिक शिक्षा र सिपमूलक शिक्षामा विकास गर्न, उद्यमशीलताको विकास गर्न एकदम जरुरी देखिन्छ।
त्यो चाहिँ चेन्ज गर्न व्यवहारिक हिसाबले चाहिँ एक्ज्याक्टली चाहिने नै त्यही हो। कुनै पनि देशमा कम्पिटेटिभ कसरी भइन्छ भन्दाखेरि हामीसँग कुनै उत्पादन भयो भने हामी उत्पादन चाहिँ कहिले पनि ननिकाल्ने, हामी उत्पादन निकाल्ने शिक्षा भन्दा पनि हामीले सर्टिफिकेट बेच्ने चाहिँ शिक्षा भयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
एजुकेसनमा the art of questioning चाहिँ कसरी डेभलप गर्न सक्छन् होला विद्यार्थीहरू?
त्यो त क्युरियस भएर होइन, कुनै पनि कुरामा क्युरियस भयो भने क्वेसनिङ त हुन्छ जस्तो लाग्छ होइन। हरेक कुरा जान्न र बुझ्न खोज्यो भने त्यसबाट चाहिँ क्वेसन निस्किन्छ जस्तो लाग्छ। अनि त्यो क्वेसनलाई एन्सर गर्दै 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 जाँदाखेरि चाहिँ अनि इन्भेन्सन भन्ने कुरा त्यहाँबाट आउँछ।
ओके, पर्यावरण के हो?
अब हामीले देखेको यो होइन, हामी वरिपरिको अवस्थालाई नै पर्यावरण हुन सक्छौँ।
प्रकृति के हो?
प्रकृति यो भनेको चाहिँ अब आफै होइन, हामीसँग अलरेडी हामी जन्मनुभन्दा पहिला एक्जिस्टिङ जे थियो होइन, त्यसलाई चाहिँ अब प्रकृति भन्न सकियो। र जहाँ हामी छौँ
पृथ्वी के हो? आस्तिक हुनुहुन्छ कि नास्तिक?
अब त्यो ब्यालेन्स हो भन्छु म त है। कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा कहिलेकाहीँ हुन्छ नि यो पनि भन्ने, त्यो अब सायद हाम्रो कल्चरले पनि सिकाएको होला होइन, तर अब साइन्सले हामी फिजिकल होइन भौतिक कुराहरूलाई चाहिँ बढी विश्वास गर्छौँ होइन, तर कहिलेकाहीँ चाहिँ त्यो भौतिक कुराको साथसाथै होइन हामीले हाम्रो कल्चर र हाम्रो सोसाइटीले सिकाएको कुरालाई चाहिँ त्यो छोड्न सकिँदो रहेछ कि।
ओके, लास्ट टाइम कहिले रुनु भएको थियो?
याद छैन त्यो त।
प्रेम के हो?
अप्ठ्यारो, अलि अप्ठ्यारो।
के लाग्छ हजुरलाई त्यो भन्नु न?
त्यो भनेको एक अर्कालाई कनेक्ट गर्ने होइन, विश्वास।
विश्वास।
हजुर,
कुनै 5वटा पुस्तक रिकमेन्ड गर्नु पर्यो भने?
पाँचवटा। अब मैले धेरै पुस्तकहरू पढेको छु, ठ्याक्क नामहरू झ्याप्प सम्झिनँ।
ठ्याक्कै याद आएको 3वटा भन्दा हुन्छ, जसले पढ्नै पर्छ अहिले भन्ने लागेका।
अब अहिले अब हरारीको बुकहरू पनि होइन, युवल नोआ हरारीको बुकहरू म एकदमै रिकमेन्ड गर्छु होइन, त्यो छ।
युवल नोआ हरारीको।
त्यस्तै गरेर अब मैले अलिकति साइन्सको र त्यसमा पनि इन्भाइरोमेन्टको स्टुडेन्ट भएको हिसाबले चाहिँ मैले अब जस्तो अब कोल्याप्स भन्ने होइन हाम्रो जिआर डायमन्डको बुकहरू होइन, अनि त्यस्तै गरेर अब यो साइलेन्ट स्प्रिङहरू भयो, यो पुरानो चाहिँ पुरानो हो। अनि त्यस्तै गरेर अलिकति यो एनिमल र त्यसपछि वाइल्ड लाइफ के अरे वाइल्ड लाइफ र मान्छेको बिचको होइन द्वन्द्वको कुराहरू हेर्नुहुन्छ भने एउटा जो भन्ने पनि बुक राम्रो छ होइन। अनि धेरै छन्। अनि अहिले पछिल्लो पटक चाहिँ मैले एकदमै इन्ट्रेस्ट लागेको भनेको चाहिँ हाम्रो भेखबहादुर थापाको बायोग्राफी होइन, त्यो पनि एकदमै इन्ट्रेस्ट लागेको, मैले अहिलेसम्म पढेकोमा एकदमै इन्ट्रेस्टिङ बुक हो।
ए
अहिले चाहिँ अब पछिल्लो समय केही बुकहरू चाहिँ पढ्दैछु।
ठिक छ। अनि अब लास्ट प्रश्न, जीवन के हो?
जीवन अब कतिले सङ्घर्ष पनि भन्छन् होइन, जीवनलाई अब हामीले कसरी होइन प्रयत्न गर्ने हो होइन, एउटा एक हिसाबले सङ्घर्ष पनि हो हुन चाहिँ, अब त्यो सबै कुराको मिश्रण हो जीवन है, दुःख सुख हाँसो होइन, सङ्घर्ष सबै कुराको चाहिँ मिश्रण नै जीवन हो जस्तो लाग्छ।
यदि अहिलेसम्म अन्तर्वार्ता हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्नु छ भने अन्तिममा?
अब म आफैमा अलिकति वातावरणको हिसाबले भएको हुनाले अब हामी हाम्रो जीविकोपार्जन होइन अनि हाम्रो गतिविधिहरू सबै वातावरण मैत्री नै होस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ होइन। हामीले गर्ने हरेक कुराले चाहिँ हाम्रो पृथ्वीलाई असर पार्ने हुनसक्छ होइन, हामी त्यसमा चाहिँ संवेदनशील हौँ होइन। र हामीले कसरी चाहिँ हाम्रो यो पुस्तालाई चाहिँ हाम्रो यो पृथ्वी होइन अहिलेकै अवस्थामा सकेसम्म अहिलेको अथवा बेटर अवस्थामा चाहिँ हस्तान्तरण गरौँ, त्यति नै भन्न चाहेँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा अर्को गेस्टका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।